यो यात्रा कथा हो एउटा साधारण तर प्रेरणादायी विद्यार्थी आशिका ओलीको, जसले आफ्नो मेहनत र दृढ सङ्कल्पको बलमा सपनाहरूलाई वास्तविकतामा बदल्न प्रयास गरिरहेकी छन्। एस.पी.ए कलेजमा अध्ययनरत छात्रा आशिका हरेक बिहान चिया बनाएर आफू अध्ययनरत कलेजका शिक्षक साथीहरूलाई र सार्वजनिक स्थानमा बेच्ने गर्छिन्।
नमस्ते, मेरो नाम बिनु सिंह हो। म आशिकाको आन्टी हो। आशिका मेहनती छिन्, जाँगरिली छिन्, पढ्नमा पनि त्यत्तिकै मेहनत गर्छिन्। फाल्टो बस्नु भन्दाखेरि बस्नुभन्दा, मोबाइल चलाएर बस्नुभन्दा ऊ आफू यसो आफूले पनि सानै उमेरदेखि केही गरौँ, केही गरेर चिन्यौँ। अचेलका बच्चाहरूले कहाँ त्यसरी गर्छन् र? अचेलका बच्चाहरू त घरमा बस्ने, टाइम पास गर्ने, मोबाइल चलाउने, बाबुआमाको कमाइमा मोजमस्ती गर्ने, तर उनले त्यो सोच बनाएकी छैनन्। ले चाहिँ आफ्नो लागि, आफ्नो खर्चको लागि आफै गरौँ भनेर खोजिरहेका छिन्। सायद यस्ता बच्चाहरू धेरै कम हुन्छन्। सबैका यस्ता बच्चाहरू भइदिएदेखि आमा बाउहरू रुनु पर्दैन थियो होला।
आशिकाको एउटै उद्देश्य छ, नेपालमै केही नौलो गरेर सफल व्यवसायी बन्ने।
नमस्कार, म दिल्ली धामी, सुदूरपश्चिमाञ्चल एकाडेमी +2 तर्फ विज्ञान संकायको संयोजक। आशिका ओली नानुले अहिले चिया व्यवसाय सुरु गरेकी रहेछन्। उनले लर्निङ विथ अर्निङ भन्ने कन्सेप्टका साथ आफ्नो खाली समयको सदुपयोग गर्दै बिहान बेलुका अथवा कलेजमै भएको बेलामा पनि टिफिन टाइममा आफ्नो चिया व्यापारलाई सुरु गरेकी छन्। यो काम एकदमै सराहनीय काम छ। प्रायःजसो बाहिरी कन्ट्रीहरूमा चाहिँ लर्निङ विथ अर्निङको कन्सेप्टसहित आफ्नो खाली टाइमको सदुपयोग गर्दै विद्यार्थीहरूले विभिन्न काम गरिराखेका हुन्छन्। त्यही कुरालाई नै सिकेर नानुले चाहिँ अहिले आफ्नो खाली समयमा चिया व्यापार सुरु गरेकी रहेछन्। यो कुरा सुन्दा एकदमै खुसी लाग्यो। आशिका नानुले गरेको यो कामदेखि म लगायत हाम्रो सिङ्गो एस.पी.ए परिवार एकदमै खुसी छ। उनको शैक्षिक सँगसँगै व्यावसायिक जीवन पनि उज्जवल होस् भन्ने कामना म व्यक्त गर्न चाहन्छु।
उनको प्रत्येक चियाको कप उनको मेहनत, सपना र दृढ सङ्कल्पको प्रतीक हो भने उनले सहयोगी साथीहरूको साथ पाएकी छिन् र अझै आत्मविश्वास बढेको छ।
नमस्ते, मेरो नाम चाहिँ रितु अवस्थी र म आशिका ओलीको साथी। अहिले हामी टुवेल्भमा पढ्छौँ र हामी साइन्स फ्याकल्टीबाट हौँ र आशिका ओलीले चाहिँ एउटा नयाँ बिजनेस खोलेको छ। उसलाई 11 क्लासदेखि नै पहिल्यैदेखि इन्ट्रेस्ट थियो चिया बेच्ने र ऊ मलाई भनिरहेको थियो, आफ्नो सबै कुरा पनि भन्थ्यो अनि चिया बेच्ने मलाई यस्तो छ मन छ, अरूलाई सपोर्ट गर्ने मन छ। फ्यामिलीले पनि उसको धेरै सपोर्ट गर्नुभएको छ र अहिले हामी साथीहरूले पनि धेरै सपोर्ट गरेका छौँ र ऊ बिहान र साँझ चिया बेच्ने गर्छिन् एक एक घन्टा शिवपुरी धाम टेम्पलमा र बस पार्कमा। र उसले यो काम गर्दाले हामीलाई धेरै काम गरौँ भन्ने यस्तो त्यो जागर जोस जागर आएको छ। र यो काम नराम्रो होइन, लाइक मान्छेहरू भन्छन् चिया बेच्नु नराम्रो हो, तर त्यस्तो नराम्रो होइन। उसले त पार्ट टाइमली भन्दा नि आफ्नो उसको त्यस्तो चिया बेच्ने गरिबीले गर्दाले नि होइन, उसको जस्ट इन्ट्रेस्ट हो कि त्यो चिया बेच्ने र अरूलाई सहयोग गर्ने। नेपालमा चाहिँ एउटा अलग्गै संस्कृति भन्नाले नि मान्छेहरू चाहिँ चिया बेच्नुलाई नराम्रो भन्छन्, तर फरेनतिर यस्तो केही पनि हुँदैन। सबै मान्छे अर्निङ सँगै लर्निङ पनि गरिरहेको हुन्छन्, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। तर नेपालमा सोसाइटी नै यस्तो छ, चिया बेच्नु नराम्रो, सानोतिनो काम गर्नु नराम्रो भन्छन्, तर उसले स्टुडेन्ट भएर चाहिँ धेरै राम्रो काम गरेकी छन्। अहिले स्टुडेन्टले यति गर्नु भनेको पनि धेरै हो, सँगै पढ्दै आफ्नो खर्च निकालिरहेको छन्, आमा बुवालाई पैसा माग्नु परिरहेको छैन। त्यस कारणले मसँगै मेरो सबै साथीहरू र मेरो कलेजको वरपरको सबै मान्छेहरू पनि धेरै मोटिभेट भएको छ, एउटा टुवेल्भमा पढ्ने केटीले यति गरिरहेछ भनेर मलाई नि एकदमै खुसी लाग्छ मेरो साथी आशिका ओली हो भन्न।
उनको उमेरका धेरै युवाहरू जन्मभूमि छाडेर विदेशमा कर्म खोज्दै रोज्दै गर्दा आशिका भने नेपालमै केही नौलो गर्ने दृढताका साथ आफ्नो सपना साकार गर्न सङ्घर्षरत छिन्। आशिकाको चियामा मात्र स्वाद होइन, उनको मेहनत र सङ्घर्षको कथा पनि मिसिएको छ। चिया पारखीहरूको मुहारमा झल्किने खुसीले आशिकालाई थप प्रेरणा दिन्छ।
म लवराज लम्साल सधैँ मलाई पनि चिया खाने गरेको छु उनीको हातबाट। र उनले स्कुलमा आफ्नो क्याम्पसमा गएर पनि चिया बेच्छिन्, धेरै राम्रो गरेको छिन्। यस्तो कसैले पनि गरेको छैन, यस्तो अरू मान्छेले गर्न सकेको छैन। अरू मान्छे लाज मान्छन्, उनले लाज मान्दिनन्। धेरै राम्रो कुरा हो, लाज नमान्नु भनेकै राम्रो कुरा हो। त्यसकारण यो धेरै राम्रो सराहनीय कुरा हो। उनले यस्तै काम गरेर राम्रो सफलता हासिल गरून्, राम्रो उचाइमा पुगुन्, राम्रो काम गरून्, राम्रोसित पढुन्, यही छ मेरो उनलाई शुभकामना।
एस.पी.ए कक्षा 12 मा विज्ञान संकायमा अध्ययनरत एउटा हाम्रो आशिका बहिनीले अहिले चियाको व्यापार गरिराख्नु भएको छ। उहाँ जस्तो बहिनीलाई अहिलेको युवाहरूले केही गर्नुपर्छ भन्ने भावना जगाउनु भएको छ। उहाँ जस्तो पोजिटिभ सोच भावना हुनुपर्दछ। अहिले उहाँले नै अहिले बहिनीले एउटा चियाको व्यापार गरेर सम्पूर्णलाई एउटा मिठो चिया खुवाएर आफ्नो आर्थिक व्यवसाय पनि र आफ्नो केही विद्यार्थीमा हुनुपर्ने गुण र आफै गर्नुपर्छ भन्ने सोचका साथ उसले जे गरिराख्नु भएको छ, उहाँलाई बहिनीलाई धेरै धेरै धन्यवाद छ। मिठो चिया खुवाउनु भयो, मलाई पनि खुसी लाग्यो। यो आगामी दिनहरूमा पनि उसको प्रगति हुँदै जाओस्, अरूले उहाँको काम देखेर अरूलाई पनि प्रेरणा जागोस्।
भन्ने उनले सन्देश दिएकी छन्। धन्यवाद।
दैनिक सङ्घर्षपछि आशिका आफ्नो पढाइमा पनि ध्यान दिन्छन्। उनले व्यवसायी बन्ने सपना देखेकी छिन् र त्यसलाई साकार गर्न कुनै पनि कठिनाइको सामना गर्न तम तयार रहन्छन्। आशिकाको सङ्घर्ष र मेहनतले नै उनलाई एक सक्षम नागरिक अनि सफलताको मार्गतर्फ डोर्याउँदै गइरहेको छ। प्रत्येक कप चिया बेच्दै उनले आफ्ना सपनाहरूलाई थप नजिक ल्याइरहेकी छिन्।
सम्पूर्णलाई नमस्कार। मेरो नाम आशिका ओली। मेरो घर चाहिँ यही कैलाली फुलबारीमा पर्दछ। म चाहिँ अहिले हाल आफ्नो पढाइको सिलसिलामा चाहिँ यही धनगढी उत्तरबेदीमा बस्दै आइरहेकी छु। मेरो विद्यालयको नाम सुदूरपश्चिमाञ्चल एकाडेमी र म त्यहाँ साइन्स पढ्दैछु कक्षा 12 मा। अनि मैले चाहिँ एउटा सानो व्यवसाय सुरु गरेकी छु, चिया बेच्ने। अनि त्यहाँबाट चाहिँ मलाई राम्रो अर्निङ नै भइरहेको छ। मैले त्यहाँबाट धेरै कुराहरू पनि सिक्ने मौका पाएकी छु। विभिन्न किसिमका मान्छेहरूसँग भेटघाट भइरहेको छ। सबैले मलाई एकदम हौसला दिइराख्नु भएको छ। मलाई अघि बढाउनमा चाहिँ सबैजनाले चाहिँ सहयोग गरिराख्नु भएको छ। अनि हामीहरूले चाहिँ पढाइ सँगसँगै आफ्नो रहेको 1-2 घन्टा समयलाई चाहिँ केही काम गरेर, केही राम्रो कार्य गरेर चाहिँ युटिलाइज गर्न सक्छौँ। घर बसेर चाहिँ टिकटक, फेसबुकहरू चलाउनु भन्दा चाहिँ आफूले सक्दो काम 1-2 घन्टा गर्दा चाहिँ पढाइमा कुनै असर पुग्दैन भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अनि हामीहरूले चाहिँ पढाइ सँगसँगै चाहिँ केही न केही अध्ययन, केही न केही काम गर्नुपर्छ भन्ने मेरो विचार रहेको छ। आगामी दिनहरूमा पनि आफ्नो पढाइ सँगसँगै म यो आफ्नो सानो व्यवसायलाई चाहिँ प्रोफेसनल तरिकाले चाहिँ एउटा क्याफे खोलेर अघि बढ्न चाहन्छु। यसलाई चाहिँ आफ्नो पढाइ सँगसँगै म कन्टिन्यू गर्न चाहन्छु। विभिन्न ठाउँमा गएर चिया बेच्दा फरक फरक स्वाद लिने चिया पारखीहरूसँग चाहिँ भेटघाट भएको अनुभव चाहिँ मैले पाएकी छु। भोलि गएर मैले खोल्ने क्याफेमा चाहिँ ती सबै स्वादहरू एकै ठाउँमा उपलब्ध गराउने छु। यो चाहिँ मेरो लक्ष्य रहेको छ। जसरी मेरो कलेजमा मेरो साथीहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ, मेरो टिचरहरूले मेरो हौसला बढाइदिनु भएको छ, त्यसै गरी शिवपुरी धामतिर त्यहाँका मानिसहरू, पसलतिरका मानिसहरूले पनि मेरो चियाको पर्खाइमा बस्नुहुन्छ। कहिलेकाहीँ नमिठो पनि हुन्थ्यो चिया, त्यही पनि मेरो यो सानो प्रयासलाई चाहिँ उहाँहरूले चाहिँ एकदम हौसलाका साथ एकदम मिठो छ भनेर चाहिँ उहाँहरूले मलाई भन्नुहुन्छ। त्यही कुराले पनि मलाई एकदमै मेरो हौसला बढेको छ। उहाँहरू सबैलाई म एकदमै मनबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आशिका ओलीको कथा हामी सबैलाई सिकाउँछ कि मेहनत, व्यवहार र दृढ सङ्कल्पले कुनै पनि सपना साकार गर्न सक्छ। अवसर स्वदेशमै र सानै लगानीबाट पनि सिर्जना थालनी गर्न सकिन्छ। आशिका ओली सफल व्यवसायी बन्ने तपाईँको प्रेरणादायी यात्रा सफल बनोस्। शुभकामना।